बालेन शाहमा जुडिसियरी नलेज चाहिँ छैन, न त के अरे उसमा छ, के अरे रवि लामिछानेमा छ। जुडिसियल जुन नलेज हुन्छ नि, अलिकति त राख्नुपर्छ, अलिकति त राख्नुपर्छ जुडिसियल नलेज, के गर्दा के हुन्छ भनेर। उहाँहरूले जसरी प्रचण्डजीले एकताका भन्नुहुन्थ्यो नि, सिंहदरबारभित्र अदालत, त्यही अदालत खोज्नुभयो उहाँहरूले, त्यही अदालत खोज्या, अरू केही होइन।
हैन, नयाँ प्रधान न्यायाधीश चाहिँ छनौट भइसकेपछि हामी सुशीला आमालाई नि साह्रै चित्त दुखाइ भएछ कि हैन। उहाँको मनमा लागेको चाहिँ सपना मल्ल भइदियो हुन्थ्यो वरीयताको हिसाबले भनेर चाहिँ भन्नुभयो रहेछ। यदि वरीयताकै हिसाबले हुन्थ्यो भने पहिले सपना मल्ललाई नै प्रधान न्यायाधीश बनाइदिएको भन्थ्यो। 6वटा नाम किन सिफारिस गर्नु पर्थ्यो, किन छनौट गर भनेर राख्नु पर्थ्यो। अब छनौट गर्न लगाइसकेपछि अब एउटा छनौट भइसक्यो। अब परम्परागत हिसाबले जानिने हो भने अहिले पनि कहाँ बालेन सरकार हुन्थ्यो र शेरबहादुर देउवा नै हुन्थ्यो नि सरकार, काङ्ग्रेसको सरकार हुन्थ्यो नि। 2.5 वर्ष काङ्ग्रेसको, 2.5 वर्ष चाहिँ एमालेको सरकार थियो होइन र। अब परम्परागत भएन, अब त हामीले नीति बसाल्नु पर्यो, विधिको शासन ल्याउनु पर्यो, जनताको लागि काम गर्नु पर्यो, कानुन सबैलाई बराबर हुनु पर्यो। कोटाबाट गएको कानुनले चाहिँ आफ्ना आफ्ना पार्टीको मान्छेलाई बचाए हो, त्यस्तै खालको भएको भएर अब चाहिँ सफा हुनु पर्यो है हाम्रो यो न्यायालयहरू भनेर चाहिँ यसपालि चाहिँ सबले सपना मल्ल सपना मल्ल भन्थे, सरकारले हावा खुवाइदिए। त्यसपछि हाम्रो सुशीला आमालाई पनि चित्त दुखेछ कि होइन। सुशीला आमा चित्त दुखाउनु पर्दैन है, सरकार नयाँ हो, नयाँ नीति ल्याउँछ, नयाँ कानुन ल्याउँछ, नयाँ विकासका कुराहरू ल्याउँछ। पुरानै ठिक थियो भने त किन भोटबाट फाल्नु पर्थ्यो होइन र। अब परिवर्तन पनि खोज्ने अनि पुरानै परिस्थितिमा चलोस्, पुरानै रीतिरिवाजमा चलोस् भनेर कहाँबाट हुन्छ त आमा भने।
सुशीला कार्कीज्यूले बडा अनौठो खालको प्रतिक्रिया दिनुभएछ। अचम्म लाग्दो के छ भने हामीले भन्दै थियौं यो संविधानले योजना बनाई बनाइकन सबै दलको भागभण्डा पूरा गर्ने गरिकन सर्वोच्चमा न्यायाधीश, प्रधान न्यायाधीशहरू नियुक्त गर्ने व्यवस्था संवैधानिक परिषदबाट बनाएको छ भनेर, त्यसैले यो व्यवस्था राख्नुहुन्न भनेर संविधान बन्दाका बखत मैले धेरै पटक विषयगत समितिहरूमा दिएको छु, लिखित रूपमा फुटनोटमा समेत त्यसका चाहिँ सन्दर्भहरू राखिएका छन्। सुशीला कार्कीज्यू, तपाईँ नै होइन यो संसारको सबभन्दा राम्रो संविधान हो भनेर भन्ने, तपाईँको अध्ययन पुगेन। तपाईँलाई धेरै कुराहरू थाहा भइ भइकन पनि तपाईँले यसलाई स्वीकार गर्नुभएको थियो, किनकि यो संविधानले प्रतिपक्षी दलको नेतालाई पनि संवैधानिक परिषदमा राख्ने, उसको भाग छुट्याउन, त्यसैगरी प्रतिपक्षी दलकै नेता कोही एकजनालाई उपसभामुख राख्ने र उपसभामुखलाई नै संवैधानिक परिषदमा राख्ने, यस्ता नियुक्तिमा भाग माग्न, त्यसपछि सत्तापक्षको भइहाल्यो। कहिलेकाहीँ राष्ट्रिय सभामा पनि विपक्षीको हुन्छ, यो सबैलाई थाहा छ। पहिल्यै यस्तै मिलोमेसोबाट मिलाइएकाहरू नै प्रधान न्यायाधीश कुनै पार्टीको लबीबाट पुगेका हुन्छन्। ऊ जुन पार्टीबाट पुगेको हुन्छ उसको पनि भाग छुट्याउन त्यहाँ संविधानमा संवैधानिक परिषदमा बस्ने व्यवस्था मिलाइएको छ। संविधान बनाउँदाका बखत यो पटक पटक मैले बताएको थिएँ, तपाईँ सुशीला कार्कि जसले यो संसारको सबभन्दा राम्रो संविधान बन्यो भन्नुहुन्थ्यो नि, हामीले भनेको प्रमाणित भयो कि भएन? तपाईँले भन्दै हुनुहुन्थ्यो बडा राम्रोसँग, म नेपाली कङ्ग्रेसको मान्छे हुँ, अस्ति भर्खरै पनि तपाईँ हो पनि नेपाली कङ्ग्रेसको कोटाबाट प्यानलबाट चुनाव पनि लड्नु भएको बाहरको, र काङ्ग्रेसकै कोटाबाट तपाईँ न्यायाधीश पनि हुनुभएको हो, र तपाईँकै पालामा सबैभन्दा धेरै राजनीतिक दलका नेताहरूको गोजीबाट दिएको जुन नाम सूची थियो त्यो सूचीका आधारमा न्यायाधीशहरू नियुक्त गरेर सबभन्दा धेरै राजनीतिक ढङ्गले न्यायाधीश नियुक्ति गरेको तपाईँले हो। तपाईँका विरुद्ध चाहिँ सायद हाम्रो तोयाना ढुङ्गानाज्यूले मुद्दा दायर पनि गर्नुभएको थियो। संविधानमा जे व्यवस्था छ त्यो व्यवस्था बमोजिम यो अहिलेको नियुक्ति भएको छ। संविधानमा रोल क्रम अनुसार हुनुपर्छ, वरिष्ठताका आधारमा लेखिएको छैन नि। अब अर्को कुरा के हो भने, हो मेरिटोक्रेसी इत्यादिबाट हुन पर्थ्यो, नलेखेको किन त संविधानमा? सबै दलको भागभण्डा गर्ने गरिकन किन बनाइएको त? कहिले बोल्नुभयो यो विषयमा? हामीले बोल्यौं। अरू पनि जो लाइनमा हुनुहुन्थ्यो उहाँहरू मध्ये कोही एकलाई नियुक्त गरेर महिलामाथि लात मारिएको भन्नुभएको छ। त्यसो मात्रै थियो भने त दोस्रै नम्बरको पुरुषलाई नै गरिन्थ्यो होला नि, त्यो पनि होइन रहेछ। पुरुष मध्येको पनि उहाँलाई नै किन गरियो, डाक्टर मनोज शर्माज्यूलाई? तपाईँको तर्क मिलेन। तपाईँले संविधानभन्दा बढी पार्टीको सेवा गर्नुभएको थियो, न्यायको भन्दा बढी पार्टीको सेवा गर्नुभएको थियो, त्यसैले तपाईँले पार्टीको प्यानलबाट बारमा चुनाव लड्नुभयो र त्यही पार्टीलाई गर्नुभएको योगदानको कारणले तपाईँ न्यायाधीश नियुक्त हुनुभएको सबभन्दा पहिला उच्चमा। जसरी बारको नेतृत्वमा तपाईँ आउँदै हुनुहुन्थ्यो नि, अस्ति भर्खरैको निर्वाचनमा पनि भन्नुभएको छ। यसैले जनतालाई दिग्भ्रमित गर्ने काम नगरौँ। तपाईँ प्रधान न्यायाधीश भइसकेको मान्छे हो, संविधानमा समस्या के छ त्यो बताइदिनुहोस्। आफ्ना मान्छेहरू जो तपाईँले पहिलेदेखि लाइनमा राख्नु भएको थियो उनीहरू भविष्यमा पनि आउन नसक्ने भयो भनेर चिन्तित नहुनुहोस्, देशको बारेमा चिन्तित हुनुहोस्। संविधान गलत छ, खराब छ, यसलाई चाहिँ हामीले सुधार्नुपर्छ। संविधानमा भएको त्यो प्रतिपक्षी दलको नेता, अर्को प्रधानमन्त्री, अर्को पार्टीको लबीबाट आएको प्रधान न्यायाधीश, यतातिर तपाईँको चाहिँ उपसभामुख लगायतका दलहरूको प्रतिनिधित्व गराएर तपाईँ न्यायाधीश नियुक्त गर्ने प्रधान न्यायाधीश जो न्याय परिषदको अध्यक्ष हुन्छन् लाई ल्याउने व्यवस्था मान्नुहुन्छ अनि ठिक छ त? यो प्रश्न छ तपाईँलाई।
शुसिला कार्कि, अलिकति लाज शरम छैन? होइन, साँच्चै लाज शरम छैन? तपाईँ पनि त काङ्ग्रेसको मान्छे हो नि, हामी कसलाई थाहा छैन र? तपाईँले त माया गरेर सम्मान गरेर पो देशको आमा हो, तपाईँको उमेर हेरेर नेपालको पहिलो महिला प्रधानमन्त्री, त्यही भनेर पो तपाईँले त सबैले आमा भनेर सम्बोधन गरेको त। अनि भाउ देखाएको कसलाई हो? साँच्चै लाज लाग्दैन? एहे, यो नाक ठडाउने काम नगर्नु होला, सिधा कुरा हो। जनताले तपाईँलाई रेस्पेक्ट गरेर आमा भन्ने शब्द दिएको हो के? मान्छेले यहाँ खुद 10 महिना 9 महिना कोखमा बोकेर जन्माएका छोराछोरीले त कति धेरै आमाले आमालाई बेहोरा देखाई मलाई छोडेर बेलैमा गई, अर्कोसँग गई, मलाई बुझिन भनेर आमा भन्दैन भन्न भन्ने देखेका छन् हामीले यस्ता मान्छेहरू भने। तपाईँलाई त आमा भनेको हो, इज्जत दिएको हो, मान दिएको हो के? ऊ पत्रकार दिवाकर शर्माले चाहिँ आमा भनेर सम्बोधन गर्दाखेरि आज कहाँ के राष्ट्रिय सभामा के उ रहेछ, अनि कसलाई आमा भनेको भनेर भने चाहिँ आमैले तपाईँलाई भनेको नि आमा, म होइन, तिमीहरूको आमा फेरिसकेको छ, तिमीहरूको आमा फेरिसकेको छ ल। अनि तपाईँ हो नि आमा भन्दा होइन, बालेन्द्र शाहको श्रीमती हो आमा अरे। साँच्चै बोल्न लाज हुँदैन प्रधानमन्त्रीजी? तपाईँ कहिले खसेको ह्याकुलो जस्तो भन्नुहुन्छ, कहिले बालेन्द्र सरकारले किन सपना प्रधान ती एमालेकै झोले नि प्रधान न्यायाधीश हुनुपर्छ भनेर कहाँ लेखेको छ र? अनि तपाईँले महिला भनेर भिक्टम कार्ड खेल्न खोज्दा हुन्छ र? महिला भन्दैमा हुन्छ? तिनले गरेको हेर्नुहुन्न? तिनले कति धेरै फास्ट्यागमा फैसला सुनाएको रहेछन् हेर्नुहुन्न? जम्मा 42-43 छ। अनि अहिलेको जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको 7000 भन्दा माथि छ। ती नै हुनुपर्छ भनेर कहाँ लेखेको छ? ती नै हुनुपर्छ भने 6000को नम्बर किन आयो त? लालमोहर लगाएर दिनु नि ती नै हो भनेर। यस्तो चल्दैन। तपाईँ पनि हिजो काङ्ग्रेसको मान्छे हो, हामीलाई राम्ररी थाहा छ, यस्ता कुरा गर्दै नगर्नु होला। अनि हजुरको श्रीमानतिर जानु पर्दैन, के काण्डमा मुछिनु भइरहेछ, बुझ्नु भयो हो नि? अब ए भनेको नभइसक्दा महिला भएर महिलाको हुँदैन, महिला भएर भिक्टम प्रधान न्यायाधीश जस्तो मान्छेले महिला भएर भिक्टम कार्ड खेल्न नखोजे हुन्छ। हामीलाई एमालेको झोले चाहिएको होइन, हामीलाई एमालेको झोले चाहिएको होइन। म हिजो।